त्यसकारण मेरो अनुरोध छ तपाईँहरू आफ्नो उसमा बसेर सहयोग गर्नु र भाइ बहिनीहरूलाई जुन छ यो जनचेतनामूलक नारी सम्बन्धी कुराहरू त्यो पछि हामी अहिले कुरा छ दिपेश सरले दिनुभएछ, त्यो हामी कहिले माफी नै चलाउन, किनभने त्यो महिलाको ऊ हो। त्यस कारणले सर्वप्रथम हाम्रो बहिनीहरूलाई नै जनचेतनाको कुरा गर्छु भन्ने कुरा हुन्छ। अब हाम्रो यो कार्यक्रम लगभग पनि ढिलो भइसकेको छ, तापनि हाम्रो अतिथिहरूलाई म स्वागत गर्दै र खाजा खाइदिनु होला। र अब यो कार्यक्रमलाई अतिथिहरूलाई विदाई गरेर हामी 5 मिनट फ्रेस हुन बाथरुम साथरुम जानुहोस्, अनि त्यसपछि 10 मिनटमा फेरि त्यो ओके गरेपछि हाम्रो यो कार्यक्रम सिद्धिन्छ। त्यस कारण तपाईँ सदस्यहरू कृपया नगइदिनु होला, हाम्रो अतिथिहरू मात्रै जानुहुन्छ, तपाईँहरू नगइदिनु होला। ल धन्यवाद छ। यो कार्यक्रम यहीँलाई अहिले जुन छ विराम दिँदैछु।
हुनाले हाम्रो नामै काफी छ। यसमा शान्ति, मानवको अधिकारको हक हितको काम पक्कै गर्नुहुन्छ होला। हामीले हाम्रो सहकारी र हाम्रो संस्था र नारी विकास केन्द्र पनि 50औं।
यहाँहरूलाई धेरै कुराहरू यो पूर्ववक्ता वक्ताहरूले भनिसक्नुभयो। मानवाधिकारको विषय के हो, मानवाधिकारका क्षेत्राधिकार के हुन् भन्ने कुराहरू गरिसक्नुभयो। यो संस्थाले जसरी स्वयंसेवी सेवा मार्फत बिना फन्डले झन्डै अध्यक्षज्यूले 16-17वटा कार्यक्रमहरू वाचन गर्नुभयो, विभिन्न दिवसहरू मनाउनुभयो, वृत्तचित्रहरू ठाउँ ठाउँमा देखाउने कार्यहरू गर्नुभयो। कम्तीमा त्यो संस्कार विकासका लागि यहाँहरूको भूमिका एकदम अहम छ, प्रशंसनीय योग्य छ। हामी यही संस्थाको नाम नै मानवाधिकार समाजको कुराहरू छ। हामी आज मानवाधिकार समाजको विकासका लागि हामी लागिरहेका छौँ। जहाँ चाहिँ सुशासनका कुरा गर्छौँ, विधिको शासनका कुरा गर्छौँ, त्यहाँ मानवाधिकारको विषयहरू उठान हुन्छ। मानवाधिकार विषय जहाँ सुनिश्चित हुन्छ, सुशासन कायम हुन्छ, विधिको शासन कायम हुन्छ। त्यसले गर्दा तपाईँहरू हामी त्यो संस्कार विकासका लागि एउटा भूमिका हामी खेल्दै गर्दा जुन मानवाधिकारका do no हार्म्सको कुरा छ, जस्तो हामीले एक अर्कालाई आफूले काम गर्दै गर्दा अरूलाई कुनै प्रकारको असर दिनु हुँदैन, अरूलाई कुनै प्रकारको दुःख दिनु हुँदैन भन्ने जुन मानव असमानताका कुराहरू, अहस्तक्षेपका कुराहरू, विभेदका कुराहरू गर्नु हुँदैन भन्ने कुरा, समानता कायम गर्नुपर्छ भन्ने कुरा, विधिको शासन पालना गर्नुपर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय मानवाधिकारका सिद्धान्तका विषयहरू हुन्, मानवाधिकारका सिद्धान्तहरूका विषय हुन्। यी सिद्धान्तका विषयहरूलाई पालना गर्ने क्रममा तपाईँ हामीमा पनि लागू हुन्छ। अध्यक्षज्यूले धेरै कुराहरू वाचन गर्दै गर्दा त्रिभुवन चोकमा हामीले धेरैवटा कार्यक्रमहरू सम्पन्न गऱ्यौँ भन्नुभयो। मलाई खुसी लाग्यो। किन खुसी लाग्यो भने एकदमै भिडभाड भएको ठाउँ, त्यसमा पनि यहाँ थुप्रै मानवाधिकारका हननका विषय हुने यो प्रमुख केन्द्र भएको ठाउँ हो। किनभने हामी मानवाधिकार हनन भन्ने बित्तिकै अहिले हामी के बुझाइछ भने प्रहरीले कुट्यो भन्ने त्यो मानवाधिकारको विषय हामी भनेर बुझ्छौँ। त्यो मात्र मानवाधिकारको विषय होइन। मानवाधिकारको विषय यहाँहरूले कम्तीमा हामी दैनिक तरकारी खान्छौँ, तपाईँहरूकै नजिकै सब्जी मण्डी छ, त्यो सब्जी मण्डीमा तरकारीमा कति मिसावट छ, त्यो मिसावट भएको सब्जीले तरकारीले हामी दैनिक त्यो तरकारी खाइरहेका हुन्छौँ, त्यसले कम्तीमा मानवका मानव स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको हुन्छ। त्यसैले गर्दा त्यो प्रमुख मानवाधिकारको हननको विषय हो। त्यसलाई हामीले कम्तीमा त्यो मिसावटका कुराहरू न्यूनीकरण गर्नका लागि यहाँहरूले भूमिका खेल्न सक्नुहुन्छ। ट्राफिक व्यवस्थापनका कुराहरू थुप्रै यहाँ हामीले असहज रूपमा हुने छौँ। असहज रूपमा हामी बाटोमा गाडी हामीले हिँड्दै गर्दा यहाँहरूले कम्तीमा ट्राफिक व्यवस्थापनका कुराहरूमा यहाँहरूले भूमिका खेल्न सक्नुहुन्छ। यहाँ थुप्रै विषयमा हामीले जस्तो एउटा पसलले अर्को पसल, यहाँ प्राय व्यापारिक केन्द्र पनि यो लाइन व्यापारिक केन्द्र पनि हो। एउटा सेवाग्राही कम्तीमा त्यो पसलभित्र प्रवेश गर्दाखेरि जुन किसिमको व्यवहार हुन्छ, सत्कार हुन्छ, सम्मान हुन्छ, उसले कुनै सामान नकिनेर बाहिर जाँदाखेरिको कुरा, त्यतिखेर उसको रेस्पोन्स, त्यो पसलमा भएको मालिकको रेस्पोन्सको कुराहरू, गर्ने व्यवहारको कुराहरू अलिक फरक हुन्छ।
त्यसैले गर्दा हामीले त्यो संस्कार विकासका लागि पनि हामीले भूमिका खेल्न सक्नुपर्छ। त्यसैले गर्दा मैले सबैभन्दा पहिला त हामी के छौँ, अहिले भर्खरै जेनजी आन्दोलन भयो, थुप्रै भौतिक संरचनाहरू
उहाँहरूलाई रोकेर हामी स्टिकर टाँसेर उहाँलाई प्लेकार्ड देखाएर सम्झाएर अनि हामीले जुन छ त्यो हामीले जुन छ न्यूनीकरण गर्ने प्रयास गरेको थियौँ ट्राफिकको साथमा। अनि त्यस्तै हामीले 81 दस 1 गते यो हाम्रो खिचडी खुवाउने कार्यक्रम यो दशौँ सालदेखि निरन्तर आइरहेछ र त्यो पनि हामीले खिचडी खुवाउने कार्यक्रम लायन्स क्लब अफ नेपालगञ्ज सिटीको र मानवाधिकार शान्ति समाजको सहकारमा नील सागर आश्रममा गरेको थियौँ। 81।